भूकम्प गएको 32 महिनापछि रामेछापको सुनापति गाउँपालिका 1 गुन्सीमा रहेको सत्तालिङ्गेश्वर माध्यमिक विद्यालयको भवन बनेको हो। भूकम्पले भवन भत्किएपछि खुल्ला चौरमा पठन पाठन सञ्चालन गरिएको थियो। जर्मनी सोलर हिफेफेयर नेपालको 1 करोड 25 लाखको सहयोगमा सो विद्यालय बनाइएको हो। बाल मैत्री र अपाङ्ग मैत्री बनाइएको भवनबाट 800 विद्यार्थी र 21 जना शिक्षकलाई राहत मिलेको छ।
शिक्षक स्टाफ सबैलाई धेरै कुराको फाइदा भएको छ। घाम, पानी, हावाहुरी, बतास, पानी आदिबाट बचाएको छ। पढ्न मन पढौँ पढौँ लागेको छ। जाडोमा तातो, गर्मीमा चिसो वातावरण त्यहाँ भइरहेको छ। धेरै राम्रो भइरहेको छ त्यहाँनिर।
सुविधा सम्पन्न भवन निर्माण भएपछि विद्यार्थी, शिक्षक, अभिभावक मात्र होइन, सिङ्गो समुदाय नै हर्षित भएका छन्।
कक्षा कोठाकै अभावमा थियौँ भूकम्पपछि। पहिलो कुरो त कक्षा कोठाकै अभाव चाहिँ पूर्ति भयो। अनि यो भवनको डिजाइन चाहिँ जुन छ कि बालमैत्री किसिमको छ। गर्मीमा पनि धेरै गर्मी नहुने, जाडोमा पनि धेरै जाडो नहुने, बालबालिकालाई चाहिँ स्कुलमा आएर पढ्दा उसले आफ्नो घरायसी वातावरणमै पढ्न पाए जस्तो लाग्ने, त्यसले शैक्षिक गुणस्तर सुधार गर्नका लागि अझ हामीलाई मद्दत पुग्छ भन्ने लाग्छ।
रामेछापमा भूकम्पका कारण 419 विद्यालयमा क्षति भएको थियो। अहिले 319 विद्यालयको पुनर्निर्माणको काम भइरहेको छ। अझै 100 भन्दा बढी विद्यालयमा पुनर्निर्माण हुन बाँकी छ। बनाउन सुरु गरिएको विद्यालय पनि बालमैत्री र अपाङ्ग मैत्री बनाउन आवश्यक छ। नवराज श्रेष्ठ, रामेछाप।